हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, आफ्नो बोली र आफूले बोलेका कुरा नियन्त्रणभन्दा बाहिर जानु र सधैँभरि आफ्ना बोलीका कारणले आलोचना र हास्य पात्रमा परिणत हुनु केपी ओलीका लागि नियति नै बनिसकेको छ। साथीहरू, एउटा गरिमामय पदमा बसेको व्यक्ति, लाखौं कार्यकर्ता भएको पार्टीको अध्यक्ष जस्तो मान्छे, 3 करोड नेपालीको प्रधानमन्त्रीको गरिमामय कुर्सीमा बसेको व्यक्तिले आफूले बोलेका कुराले भविष्यमा के असर गर्छ र त्यो कुराले पछि मलाई असर पर्छ या पर्दैन, मैले यो कुरा बोल्नु हुन्छ या हुँदैन, आफ्नो बोलीमा आफ्नै नियन्त्रण नभएका ओली सधैँभरि आफ्नै बोलीका कारणले आलोचनाको शिकार हुने गरेका छन्। साथीहरू, 2080 असोजमा ऋषि धमलाको कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले दिएको अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यति बेला उनले बिद्या भण्डारी राष्ट्रपतिबाट फेरि राजनीति, सक्रिय राजनीतिमा फर्कन मिल्छ या मिल्दैन भन्ने ऋषि धमलाको प्रश्नमा उहाँले दिएको उत्तर अहिले उहाँकै लागि गलपासो बनेको छ। त्यो कुरालाई अहिले सामाजिक सञ्जालमा भाइरल गराइएको छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीले त्यो बेलामा बिद्या भण्डारी जुनसुकै पार्टीमा पनि आएर सक्रिय राजनीति गर्न सक्ने, नेकपा एमालेको अध्यक्ष पनि बन्न पाउने, चाहेमा काङ्ग्रेसले बनाउन चाहे काङ्ग्रेसको पनि बन्न पाउने, चाहे अरू जुनसुकै पार्टीले बनाउन चाहे अरू जुनसुकै पार्टीको पनि बन्न सक्ने भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति अहिले प्रधानमन्त्री केपी ओलीका लागि निल्नु न ओकल्नु भएको छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीका यस्तै बकमफुसे र वाहियात कुराहरूले गर्दाखेरि प्रधानमन्त्री केपी ओली आफैमा एकदम निरीह र आफैले आफैलाई बचाउ गर्नकै लागि मात्रै उनले समय खेर फालिरहेको जस्तो देखिन्छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीका योभन्दा अगाडिका जुन बकमफुसे र जुन वाहियात कुराहरू छन्, ती कुराहरूले गर्दाखेरि प्रधानमन्त्री केपी ओलीको आफ्नो तौल र आफ्नो अडानमा यति धेरै असर परेको छ कि उहाँले बोलेका कुराहरू अहिले सारा नेपाली जनताले त्यत्तिकै हावामा उडाइदिन्छन्, एक कानले सुनेर अर्को कानले उडाइदिन्छन्। एउटा झुट र एउटा फाल्तु मान्छेले बोलेका कुरालाई भन्दा पनि हल्का रूपले हावामा उडाइदिने गरेका छन्। साथीहरू, बिद्या भण्डारी र केपी ओली दुईजनाको टकरावले गर्दाखेरि आज लाखौं कार्यकर्ताको सङ्घर्षबाट स्थापित नेकपा एमाले धर्म सङ्कटमा परेको छ। केपी ओलीको आफ्नो दम्भ र आफ्नो घमण्ड र आफ्नो निरङ्कुशतावाद र बिद्या भण्डारीको पनि हट र पार्टीमा प्रवेश नगरी नछोड्ने हटका कारणले गर्दाखेरि नेकपा एमालेको भविष्य आज चिन्ताजनक स्थितिमा पुगेको छ। साथीहरू, भोलि चैत 13 गते नेकपा एमालेको केन्द्रीय समितिको बैठक बस्ने समय निर्धारण गरिएको थियो, तर बिद्या भण्डारीका कारणले गर्दाखेरि र बिद्या भण्डारीलाई पार्टीको सदस्यता दिनबाट वञ्चित गराइएका कारणले बिद्या भण्डारीका पक्षमा गाउँ स्तरदेखि आवाज उठेका कारणले गर्दाखेरि केन्द्रीय समितिको बैठक स्थगित गरिएको थियो। त्यो केन्द्रीय समितिमा आगामी विधान महाधिवेशन जुन 20 देखि 22 ललितपुरमा हुनेछ, त्यसका लागि राजनीतिक, सङ्गठनिक र विधान संशोधनको प्रस्ताव पास गरेर आगामी विधान महाधिवेशनमा प्रस्तुत गर्नु थियो, तर त्यो बैठक बस्न सकेन। केपी ओली यति धेरै निरङ्कुश र यति धेरै हटी छन् कि उनले प्रत्येक समितिमा बिद्या भण्डारीका विषयमा बोल्नै नहुने गरी सर्कुलरै जारी गरेका छन्, व्हिप जारी गरेका छन्। पार्टीमा यस्तो निरङ्कुशता र यस्तो हैकमवाद कति दिन चल्छ? यदि एउटा व्यक्ति पार्टीमा आउन चाहन्छ र फेरि सक्रिय राजनीति गर्न चाहन्छ भने उनलाई रोक्नका लागि यति धेरै षड्यन्त्र र यति धेरै दिमाग खर्च गर्नुपर्ने कारण के हो? यति धेरै समय खर्च गर्नु पर्ने कारण के हो? बिद्या भण्डारी र केपी ओलीका लागि सधैँभरि एमाले पार्टीले बलिदान दिनुपर्ने हो। एमाले पार्टी रहोस् या नरहोस्, बिद्या भण्डारी र केपी ओली रहनुपर्ने हो। साथीहरू, यो पार्टी यी दुईटा नेताको टकरावले गर्दाखेरि भोलि विखण्डनमा जान्छ। यदि नेकपा एमालेलाई माया गर्ने, नेकपा एमालेका सच्चा कार्यकर्ता र जीवन्त सङ्घर्षबाट आएका कार्यकर्ता र नेता हुनुहुन्छ भने यी दुईटै भाइरसलाई पार्टीबाट निकालेर फ्याँक्नै पर्छ। यी दुईटै भाइरस जबसम्म पार्टीमा रहन्छन् तबसम्म नेकपा एमालेको अस्तित्व समाप्त हुँदै जान्छ र विखण्डन हुँदै जान्छ। साथीहरू, टकराव सामान्य टकराव छैन अहिले। बिद्या भण्डारीलाई पार्टीमा प्रवेशै गर्न नदिनु र बिद्या भण्डारी।
को सदस्यता नवीकरणै गर्न नदिनु र उनलाई नेकपा एमाले हो भन्न पनि नदिनु केपी ओलीको दम्भ र मूर्खता सिवाय केही पनि होइन। यदि केपी ओली साँच्चीकै पार्टीका नेता र साँच्चै नै लोकप्रिय नेता हुन् भने उनलाई बिद्या भण्डारी पार्टीमा छिर्दाखेरि के को टाउको दुखाइ हुन्छ? उनले पार्टी सञ्चालनलाई एउटा गुटबाजीका रूपमा मात्रै नहेरिकन सम्पूर्ण फरक मत राख्ने व्यक्तिहरूलाई पनि र फरक मतहरूलाई पनि सम्मान गरेर अगाडि बढेको भएदेखि आज नेकपा एमाले बहुमतको सरकारमा हुन्थ्यो। हिजो भीम रावलका फरक मतलाई समेटेर लान सकेको भएदेखि आज सुदूरपश्चिम प्रदेशमा पनि नेकपा एमालेको सरकार हुन्थ्यो। तर केपी ओलीलाई सक्षम योग्य व्यक्तिहरू चाहिँदैन। साथीहरू, नेकपा एमालेमा हेर्नुहोस् त, भीम रावल जस्तो सक्षम व्यक्ति, पीएचडी गरेका व्यक्तिलाई पार्टीबाट पाखा लगाएर नेकपा एमाले के प्राप्त गर्यो? नेकपा एमाले केपी ओलीको वीरता मात्रै होइन नि, नेकपा एमाले लाखौँ लाख जनताको बलिदानबाट आएको पार्टी होइन। लाखौँ लाख जनता र लाखौँ लाख कार्यकर्ताले नेकपा एमालेलाई यहाँसम्म पुर्याउन बलिदान दिएका छैनन्। के केपी ओलीको कर कमलबाट मात्रै नेकपा एमाले चल्ने हो र? उनले पार्टीमा फरक मतलाई संरक्षण गर्दै विभिन्न मतहरूलाई समेट्दै एउटै मत लिएर अगाडि बढ्नु नै नेता होइन र? केपी ओली एउटा गुटका मात्रै नेता भएका छन्। तलका सङ्गठन, विद्यार्थी सङ्गठनको महाधिवेशनमा हस्तक्षेप गरेको छ, किसान सङ्गठनको महाधिवेशनमा हस्तक्षेप गरेको छ, अनि युवा सङ्घको महाधिवेशनमा हस्तक्षेप गरेको छ, महिला सङ्घको महाधिवेशनमा हस्तक्षेप गरेको छ। आखिरी केपी ओली चाहन्छन् के पार्टीमा? उनलाई पार्टीमा के चाहियो? केपी ओली सर्वशक्तिमान भएर केपी ओलीको आची पनि मिठो हुन्छ भनेर मान्नुपर्ने बाध्य बनाउनका लागि केपी ओलीको यो हैकमवाद हो। नत्र पार्टी भनेको के हो? पार्टी भनेको हजारौं लाखौं जनताको सङ्गठन होइन र? एउटा व्यक्ति हाली मुहाली हुने हो भने यो पार्टी र यो प्रजातन्त्र किन चाहियो? हाम्रो देशमा केपी ओलीदेखि बाहेक अरूलाई मान्छे नगन्ने केपी ओलीको आफ्नै प्रवृत्तिका कारणले गर्दाखेरि आज केपी ओली आफू पनि र नेकपा एमाले पनि विखण्डनका दिशामा गइरहेको छ। साथीहरू, यो विधान महाधिवेशन पनि अहिले हुन्छ या हुँदैन यो सङ्कटमा आइलागेको छ। तपाईँहरू आफै विचार गर्नुहोस्, नेकपा एमालेका कार्यकर्ताहरूले विचार गर्नुहोस् त, पार्टीमा बिद्या भण्डारीको कुरै उठाउन नपाउने यो कस्तो निरङ्कुशता र कस्तो दम्बवाद र कस्तो हैकमवाद हो? केपी ओलीको वीरता होइन नि नेकपा एमाले। नेकपा एमालेमा आफूलाई चित्त नबुझेका सम्पूर्ण कुराहरू उठाउन पाइन्छ पाइँदैन? एउटा नेताले कार्यकर्ताका फरक मतलाई सुन्नुपर्छ पर्दैन? केपी ओलीले जे बोलो त्यो कानुन हुने र केपी ओलीले जे बोलो त्यसलाई विचार मानेर अङ्गीकार गरेर हिँड्नुपर्ने नेकपा एमालेका कार्यकर्ता केपी ओलीका गुलाम हुन्, दास हुन्, हली हुन्, नोकर हुन्, के हुन् नेकपा एमालेका कार्यकर्ताहरू? साथीहरू, नेकपा एमालेमा केपी ओली रहिन्जेलसम्म गुटबाजी कहिले पनि सकिँदैन। गुटबाजी हुन्छ, प्रजातान्त्रिक व्यवस्थामा फरक मत हुन्छन्, फरक मत राखेर अगाडि बढ्नु र फरक मतलाई पनि समेटेर अगाडि जानु नै बहुदलीय प्रजातन्त्र हो र प्रजातान्त्रिक व्यवस्था हो। सरकारमा पनि विपक्षी हुन्छ र सरकार पक्ष हुन्छ। विपक्षीले फरक मत राख्छ, तर फरक मत राखेका बावजुद पनि विपक्षीलाई पनि समेटेर लैजानु त्यो सरकारको कर्तव्य हो। यही नै प्रजातन्त्रको मिठास हो र यही प्रजातन्त्रको सौन्दर्य हो। तर केपी ओली पार्टीमा प्रजातान्त्रिक व्यवस्था चाहँदैनन्। केपी ओली पार्टीमा निरङ्कुशता चाहन्छन् र निरङ्कुश तन्त्र लादेर पार्टीमा एउटा गुटको राजनीति गर्दै सम्पूर्ण पार्टी समाप्त पार्नेतिर उद्धत भएर लागेका छन्। साथीहरू, केपी ओलीको दम्भ र बिद्या भण्डारीका हठका कारणले गर्दाखेरि आज नेकपा एमालेको भाग्य र नेकपा एमालेको भविष्यमा नै सङ्कटको बादल मडारिएको छ। यसका दोषी सिर्फ केपी ओली हुन् र अहिले आएर बिद्या भण्डारी हुन्। बिद्या भण्डारी नेकपा एमालेमा आउने बित्तिकै नेकपा एमालेमा जादुको छडीले नेकपा एमाले एकैचोटि राम्रो हुने पनि होइन र केपी ओली नहुँदाखेरि नेकपा एमाले समाप्त भएर माटोमा मिल्ने पनि होइन। यो सुनौलो मौका छ, फलाम तातेकै बेला हिर्काउनु पर्छ। यदि नेकपा एमालेका कार्यकर्ताहरू नेकपा एमालेलाई माया गर्नुहुन्छ भने यी दुईटै भाइरसलाई निकाल्ने सुनौलो मौका छ। यी दुईटै भाइरसलाई निकालेर पार्टीमा युवा नेतृत्व स्थापित गरौँ। जति पनि झोले र टट्टुहरू छन् ती झोले र टट्टुहरूलाई कार्यकर्ता बनाऊ, मान्छे बनाऊ, गुलामबाट मान्छे बनाऊ।
जबसम्म गुलाम रहन्छ त्यो व्यक्ति मान्छे हुँदैन, गुलामको मान्छेमा गणना हुँदैन। नेकपा एमाले र केपी ओलीका जति पनि झोलेहरू छन् ती झोलेहरू नेकपा एमालेका कार्यकर्ता होइनन्, ती भनेका नेकपा एमालेका गुलाम हुन्। साथीहरू, बिद्या भण्डारी र केपी ओलीका कारणले गर्दाखेरि नेकपा एमाले आज सङ्कटमा छ र सङ्कटको बादल मडारिएको छ। यसलाई कसैले पनि नकार्न सकिँदैन। केपी ओलीलाई ठेकान लाउनकै लागि आफ्नो सम्पर्क कार्यालय खोलेर उनी नेकपा एमालेलाई नै चुनौती दिँदै हिँडेकी छिन्। अनि केपी ओली बिद्या भण्डारीलाई देखि नसकेर पार्टीमा ढिम्की नै नदिने गरी केपी ओली आफ्नो दम्बी स्वभाव र आडम्बरले भरिएर बसेका छन्। अनि यस्तो दम्भ, यस्तो आडम्बर र यस्तो हटले पार्टी चल्छ? पार्टी भनेको बिद्या र केपी ओलीको मात्रै प्याव होइन। साथीहरू, नेकपा एमालेका कार्यकर्ताहरूलाई अनुरोध छ, यी दुईटै भाइरसलाई पार्टीबाट निकाल्नुहोस्, पार्टीलाई एउटा स्वच्छताको प्रतीक बनाउनुहोस्। नेकपा एमाले गन्दगीमा डुबेको छ, यो गन्दगीबाट निकालेर नेकपा एमालेलाई एउटा सुगन्धित पार्टी बनाएर नेकपा एमालेको जस्तो चर्चा विगतमा हुन्थ्यो र जुन प्रकारका कार्यकर्ताहरू विगतमा नेकपा एमालेमा थिए त्यो कुरालाई फेरि नयाँ ढङ्गले प्रादुर्भाव गर्दा मात्रै नेकपा एमाले भोलिका दिनमा र आगामी पुस्तासम्म रहन्छ, नत्र नेकपा एमालेको भाग्य र भविष्य केपी ओलीले समाप्त गरेरै मात्रै छोड्छन्। नेकपा एमालेको पिण्डदान नगरिकन केपी ओली र बिद्या भण्डारीको कलेजोमा ठण्डक पुग्दैन साथीहरू। नत्र पार्टीलाई चलाउने र पार्टीलाई मजबुत बनाउने नीति र सिद्धान्त यस्तो होइन। एउटा अध्यक्ष जस्तो मान्छेले सम्पूर्ण कार्यकर्ता र सम्पूर्ण नेतालाई समेटेर लान सक्नुपर्छ, त्यो मात्रै नेता हुन्छ। नत्र एउटा गुटलाई मात्रै हेरेर जाने र विद्यार्थी सङ्गठनदेखि लिएर सम्पूर्ण जनवर्गीय सङ्गठनहरूमा हस्तक्षेपकारी नीति लिएर आफ्ना पक्षमा विचार नराख्ने र फरक मत राख्नेहरूलाई पार्टीबाट निलम्बन गर्दै र पार्टीबाट लात मार्दै निकाल्नु केपी ओलीका लागि र नेकपा एमालेका दुवैका लागि दुर्भाग्यपूर्ण छ र दुर्घटनापूर्ण छ। साथीहरू, केपी ओलीको दम्भ, घमण्ड र निरङ्कुशतावाद र बिद्या भण्डारीको हठका कारणले गर्दा नेकपा एमालेको भविष्य र भाग्य सङ्कटमा परेकै हो, पर्छ या पर्दैन कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।